सि.वा.सि बचत तथा ऋण सहकारी संस्था बलेवा सेवा केन्द्रको 15औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। बलेवा सेवा केन्द्रका संयोजक चुडामणि शर्मा पौडेलको अध्यक्षतामा सम्पन्न उक्त साधारण सभाको प्रमुख आतिथ्यता बागलुङ नगरपालिका 13 बैपाटाका वडा अध्यक्ष नारायण शर्मा पौडेलले गर्नुभएको थियो।
3 महिना र सो तहका एकजना गरी जम्मा 3 कर्मचारी कार्यरत रहेका छन्।
कार्यक्रमको विशिष्ट आतिथ्यता बानपा 13 का वडा सदस्यहरूले गर्नुभएको थियो।
कार्यालय व्यवस्थापन र सेवा।
पनि प्रगति गर्नेछ, अझै पनि सदस्य विस्तार गरेर आफ्नो ठाउँ अथालिन सफल हुनेछ भन्ने शुभकामना। धेरै गम्भीर भएर सोच्न पर्ने। अब हामी पक्कै पनि सहकारी कर्मीमा लागेर सहकारी कर्मी हौ हामी, त्यसमा सहकारीको म सेयर सदस्य हो, म कर्मचारी हो भनेर कहिल्यै पनि हामीले त्यो शिर ठाडो बनाएर हिँड्ने अवसर। यस कार्यक्रमको सफलताको कामना गर्दै।
सिद्धान्त, यो सर्वमान्य सिद्धान्तहरू तपाईँ हामी सबैलाई थाहा पाउनु पर्ने जरुरी छ। अब एउटा यो खुला र ऐच्छिक सदस्यताको कुरा गरेको छ। हामीले खुला दिलले ऐच्छिक भएर कसैले करकाप गरेर होइन, हामी यसको सदस्य पाउनुपर्छ। दोस्रो, यसमा आर्थिक सहभागिता अहिले कुरा आयो नि, हामीले लगानी सबैले सहलगानी गर्ने, त्यसको प्रतिफल सबैले वितरण गर्ने।
10-11 सहकारी जम्मै चोके पछि खोलेर अब कति थाहा पस्नु लागेन, यो पैसा छौन्जेल पो जम्मै कहाँ हालियो। सेयर सदस्य बनाउन सफल भयो। त्यो नेतृत्व यो अब त्यसको कल्पना गर्नै सकिन्न। सि.वा.सि अहिलेका केन्द्रीय अध्यक्ष सबभन्दा बढी महत्त्वपूर्ण भूमिका चण्डी प्रसाद शर्मा पौडेलकै छ।
यहाँको यो संस्थाको कुरा गर्दाखेरि मैले देखेको, मैले त अध्ययन गर्ने हो, तपाईँहरूको प्रतिवेदनले बोले हो, मैले बोले होइन। 543 जना सदस्य हुनुहुन्छ, 343 जना निष्क्रिय हुनुहुन्छ, 200 जना मात्रै सक्रिय हुनुहुन्छ। अब हामीले त्यो 343 जना सदस्यलाई क्रियाशील बनाउनको लागि समय समयमा सहकारी शिक्षा सञ्चालन गरेका छौँ। पक्कै पनि सहकारी शिक्षा सञ्चालन गर्ने भनेको त यही नै हो नि, यही समुदायमा हो। कुन कुन टोलमा गएर गर्नुभयो या गर्नु भएन, त्यो 343 जनालाई सक्रिय बनाउनको लागि यो सेवा केन्द्रले के के कार्ययोजना बनाउनु भयो? 27 जना बाल बचत छ, 19 जना निष्क्रिय छ, 8 जना सक्रिय छ। आफ्ना गुनासाहरू सुनाउने ठाउँ हो यो संस्था। तपाईँ हामी सबै आज हाम्रो सिवाइसीमा 26,000 समथिङ सेयर सदस्यहरू हुनुहुन्छ। त्यो 26,000 जनाको संस्था हो नि त्यो।
कपिलापट्टि शर्मा र केन्द्रीय कार्यालयका प्रतिनिधिहरूलाई म अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गर्ने।
सामान्य हिसाबमा 1 खरब 33 करोड जति चाहिँ ऋण लगानी गर्न सक्षम देखिएको संस्था सामान्य हिसाबमा त्यसका सेयर सदस्यहरूले प्रत्यक्ष लाभान्वित हुने भनेको बोनस नै हो।
लगानीको कुरो आयो, असुलीको कुरो आयो, ऋणको कुरो आयो, धनको कुरो आयो, ब्याङ्कमा पैसा थापिरहेको कुरो आयो, पैसा लाने मान्छे नपाएको कुरो आयो, लगानी गर्न नपाएको कुरो आयो।
उत्कृष्ट बाल बचतकर्तालाई सम्मान गर्दै
हेर्नुहोस् है, बैंकदेखि सहकारीसम्म पैसा चाङको चाङ खातको खात छ, लगानी गर्ने विश्वासयोग्य मान्छे भएन, विश्वासयोग्य चाहिँ समूह भएन, काम गर्न मन लागेन, काम गर्न जाँगर लागेन,
कार्यक्रममा असल बाल बचतकर्ता असल बचतकर्तालाई सम्मान गरिएको थियो भने विभिन्न दलका प्रतिनिधिहरूले पनि आफ्नो शुभकामना मन्तव्य राखेका थिए।
काम गर्ने समूह बनेन,
कार्यक्रमको सञ्चालन पैँपटा सेवा केन्द्रका सदस्य रेशमबहादुर खत्रीले गर्नुभएको थियो।
जनशक्ति फेरि फर्केर आउँदैन। आउला भन्दा बरु बाबुआमालाई उतै बोलाएर उतैको बासिन्दा बनाउनेवाला छ। राज्यले निश्चित प्रकृतिको चाहिँ नीति र कार्यक्रम ल्याएन भने गाउँहरू रित्तिएर जाने कुरामा कुनै दुविधै छैन। आज समूह मिलेर गर्ने कुरालाई पैसाको खाँचो हुन्न, लगानीको खाँचो हुन्न, तर काम गर्ने जनशक्तिको खाँचो। कामप्रतिको भक्तिभाव एक मिनेट चाहिँ नि त्यहाँ त्यो तलमाथि हुन हुन्न, जागिर गयो।
हाम्रा भाइ छोराहरू छोरीहरू जति पनि जापान गएका छन् उनीहरू एक मिनट लेट भयो भने गयो सकियो। गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सहकारी, जय नेपाल।